त्यो समयमै हर्मोन दिएन भने पछि गएर अस्टियोपोरोसिस भयो भने त्यसको उपचार लगभग लगभग एकदमै गाह्रो हुन्छ र हड्डी एकदमै छिटो भाँचिन सक्छ, मकाउँछ र सामान्य चोटपटकमा पनि हड्डी भाँचिन सक्छ। त्यस्ता बिरामीहरूलाई हामीले चाहिँ हड्डीको डक्टरमा पठाउँछौँ, हड्डीको फ्र्याक्चर त उपचार गरिन्छ तर मेन जडलाई उपचार गरिराखेको हुँदैन। त्यस्तै हजुर 35-40 वर्षकोमै महिनावारी रोकियो भने सेक्सुअल लाइफ हजुरको घटेर जान्छ, हजुरलाई सेक्सप्रति चाहना हुँदैन, हजुरलाई इन्ट्रेस्ट जागेर आउँदैन, प्राइभेट पार्ट पनि एकदमै ड्राई भएको हुन्छ। यसले चाहिँ हस्बेन्ड वाइफको सम्बन्धमा पनि दरार ल्याउँछ। त्यो कुरालाई पनि हामीले सामान्य रूपमा लिनु हुँदैन है, यसलाई पनि एकदम इम्पोर्टेन्ट रूपमै लिनुपर्छ। त्यो बाहेक हजुरको मुड स्विङहरू हुने, डिप्रेसनहरू हुने, एङ्जाइटीहरू हुन सक्छ। त्यो बाहेक हजुरलाई पछि गएर मुटुको रोग लाग्न सक्छ, हजुरको कोलेस्ट्रोलको लेभल बढ्न सक्छ चाँडै हर्मोन हजुरको सकिएकोमा। हेर्नुहोस् त कति धेरै असर पर्दो रहेछ। एउटा एस्ट्रोजन भन्ने हर्मोन हजुरकोमा चाहिने भन्दा पहिल्यै कम भइदियो भने यस्ता समस्याहरू पछि गएर देखिने हुन्। 30-35 वर्षमा केही पनि हुँदैन, तर हामीलाई त त्यो महिला 55-60 वर्ष भइन्जेलसम्म हेल्दी भएको हेर्न चाहन्छौँ नि त। कुनै पनि व्यक्तिलाई पछि गएर मुटुको रोग ननिस्कोस् भन्ने प्रत्येक डक्टरको चाहना हुन्छ, तर हामीले यो सानो कुरालाई चाहिँ नेग्लिजेन्स गरिरहेका हुन्छौँ। त्यस कारणले गर्दा सम्पूर्ण दिदीबहिनीहरूलाई यो मेरो आजको भिडियोले के सन्देश दिन पर्यो भन्दाखेरि, यदि हजुरको हर्मोन गडबड छ, महिनावारी छिटै नै सुकेको छ र अघि मैले भनेका लक्षणहरू छन् भने हर्मोनको डक्टरकोमा गएर आफ्नो उपचार गराउन ढिलो नगर्नुहोला। धन्यवाद।